हेलो साथीहरू, नमस्कार, शुभ बेलुका। आज पनि एउटा सानो केही कुरो राखौँ भनेर आएको छु है साथीहरू। सबैजनाले कृपया ध्यान दिएर सुन्नुहोस्, सायद हुनसक्छ तपाईहरुको जीवनमा काम लाग्न सक्छ होला। कुरो चाहिँ के छ भने नि, हामी मानिसहरूले नि जसले पनि जानी जानी चाहिँ हामी गल्ती गर्छौँ अरे क्या। हामी मान्छेहरू चाहिँ जस्तो के कुराहरू कसरी गल्ती जानी जानी गर्छौँ भन्दाखेरि उदाहरणको लागि सम्झिनु त, जस्तो हामी मादक पदार्थ पिइन्छ हो कि होइन त? मादक पदार्थ पिउनु हुँदैन भन्ने कुरो थाहा छ नि सबैलाई। किन पिउनु हुँदैन थाहा छ साथीहरू? पहिलो कुरो त हामीलाई स्वास्थ्य हानिकारक गर्छ। स्वास्थ्य हामी गम्भीर बिमारी भयो भने कसलाई पुकार्छौँ? भगवानलाई पुकार्छौँ नि त, हे भगवान मलाई चाहिँ किन होला यस्तो भनेर, हो कि होइन साथीहरू? त्यही भएर स्वास्थ्य हानिकारक भएपछि चाहिँ दुःख लाग्छ, अनि जानी जानी गल्ती गरेको हो नि त त्यो हामीले, होइन? अनि त्यति मात्र होइन, हामीले मेहनत गरेर कमाएको पैसा पनि खेरो जान्छ। पैसा कमाइन्छ कमाइन्छ भरे आफ्नै स्वास्थ्यलाई खराब गर्नको लागि खर्च गरिन्छ। त्यति मात्र होइन, अब अरू खानेकुराहरू अझै के भन्दाखेरि अब मिठो मिठो चाहिन्छ हामीलाई खानेकुराहरू, तेलहरू अलिकति मजाले लागेको, मसला अलिकति लागेको, अलिक चखिलो, अलिक नुनिलो, अमिलो, पिरो, हो कि नि त? त्यस्तो खानु हुँदैन भन्ने कुरो सबैलाई थाहा छ नि त। अमिलो खानु हुँदैन, पिरो खानु हुँदैन, बेसी नुन खानु हुँदैन, यी कुराहरू सबै खानु हुँदैन नि त। बेसी ठिक्क तरिकाले हामीले यत्तिको खाँदा चाहिँ केही गर्दैन है भन्ने खालको हिसाबले चाहिँ खानुपर्छ। अनि यो जान्दा जान्दै हामी यस्तै खोज्छौँ क्या, यस्तो जिब्रो पड्काइ पड्काइ मजा आयो, मिठो भयो गर्दै खाइन्छ। अनि यो जानी जानी हामी खानु हुँदैन भनेर थाहा भई भई खान्छौँ, हो कि होइन त? सब्जीहरू पनि त्यसरी नै हो। त्यसै गरी अब विभिन्न किसिमको कामहरू हुन्छ, कुनै हत्या हिंसाहरू भयो, यो काम गर्नु हुँदैन भनेर गरिरहेको हुन्छौँ। त्यो मात्र होइन, कुनै झुटो बोल्न, ढाँट्ने कामहरू, यो काम गर्नु हुँदैन भनेर थाहा छ तर पनि हामी गरिरहेको हुन्छौँ। किन यस्तो गरेको होला त भन्दाखेरि हामी सबै पनि अज्ञानतामा भएको कारणले गर्दा त्यो हामीले गल्ती गरिरहेकोबाट हामी पछि भोलि गएर हामी दुःख हुन्छ भन्ने कुरो चाहिँ थाहा नभएको कारणले गर्दा हामी यसरी चाहिँ जानी जानी गल्ती गरिरहेका छौँ। है यतिको केही पनि हुँदैन यति गर्दा भन्ने खालको भावना, तर दुःख पर्दा, सङ्कट आउँदा अनि के हुन्छ साथीहरू? खालि भगवान मात्र सम्झिन्छौँ। त्यो कसको कारणले हामी चाहिँ यस्तो दुःख हुँदो रहेछ त? तपाईँ हाम्रो आफ्नै खुद आफ्नै मनको विचारको कारणले गर्दा दुःख हुँदै रहेछ साथीहरू। त्यसैले गर्दा हामी हरेक कुराहरू पनि निरीक्षण गरेर गर्नुपर्छ भनेछ। कार्यहरू गर्दाखेरि पनि यो कार्यको परिणाम पछि के आउँछ भनेर निरीक्षण गरेर मात्र कार्य कर्म गर्नुपर्छ भनेछ। कुनै पनि खानेकुराहरू खाँदा पनि यो खाँदाखेरि पछि कस्तो प्रभाव पर्छ मेरो शरीरलाई, यसले कस्तो प्रभाव दिन्छ, यो कुराहरू निरीक्षण गरेर मात्र गर्नुपर्छ। बोल्दाखेरि पनि यो बोलीले सायद अरूलाई कसैलाई प्रभाव पर्यो कि, नराम्रो चित्त दुख्यो कि, यो कुराहरू पनि हामीले चाहिँ निरीक्षण गरेर एकदम होसियारी भएर चाहिँ बोल्नुपर्ने चाहिँ रहेछ। तर मैले पनि यो बोल्दै जाँदाखेरि तपाईहरुलाई मन दुख्ने कुरा भयो भने, तपाईहरुलाई घाटा लाग्ने कुरा भयो भने, चित्त दुख्ने कुरा भयो भने माफी माग्न चाहे। तर सत्य कुरा चाहिँ तितो हुन्छ अरे साथीहरू, सुन्ने सुन्ने तितो हुन्छ, तर सुनेर पचायो भने चाहिँ त्यो चाहिँ दबाई हो भनेछ। सत्य कुरा पनि एउटा दबाई हो भनेर भनिएछ। त्यसैले गर्दा मन नदुखाई सुन्नुभयो भने राम्रो हुन्छ साथीहरू। कृपया सबैले पनि आफ्नो जीवनमा लागू गर्नुहोला। तपाईहरुको भविष्य एकदम राम्रो बनाउनु हुनेछ, तपाईहरुको पछि आउने जुनी जुनी पनि राम्रो बनाउन सक्नुहुनेछ। त्यसैले गर्दा यस्तै सत्य कुराहरू सुन्ने गर्नुपर्ने रहेछ साथीहरू। सबैले पनि व्यवहारमा लागू गर्नुहोला, आफ्नो भविष्य उज्जवल हुन्छ भन्दै यति मात्र भन्न चाहे। कृपया सबैले धेरै ध्यान दिएर सुन्नुहोला भन्दै बाई बाई भन्न चाहे।